भन त नानी, हुन्छ कि?
Yes guys, continue.
यहाँ त्यो टिभी हेर्दैछ पुरै। ए, नाटक गर्दैछ साथीहरू, सुतेको हेर्नु न। बेलुका दुइटा एउटा एउटा साथीहरू हेर्न सक्नुहुन्छ। हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पुनः सन्चै नै छु। सो गाइस, तपाईँहरू हेर्दै हुनुहुन्छ दिपु ब्लग, म हुँ दिपेन मगर। सो हाम्रो नास्ता गर्ने बेला भइसक्यो, अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्दा।
भन्नु।
यहाँ कायरा पनि अब खाना खाना रेडी भइसक्यो। यहाँ कायराले भनेको सुनिहाल्नुहोस् साथीहरू, के भन्दै खोज्दैछ यसले। ल
तपाईँलाई भन्न खोजेको।
त भन त ल,
नाइ।
लजाउनु हुँदैन त, भन्नुपर्छ, साथीहरू त हो नि।
ए ल ल ल। म त एन्डिङमा भन्छु। यो भन्नुहुन्छ एन्डिङमा लाइक एन्ड सब्सक्राइब गरिदिनु।
भात खानु पर्छ पहिले।
Hello guys.
ल भन।
Hello guys, welcome to my channel. होला।
भन त नानी, हुन्छ कि?
Yes guys, continue.
बोल्न खोज्छ साथीहरू, लजाउँछ यो, नलजा भन्छ मान्दैन।
फ्राई मात्रै।
सो साथीहरू, मेरो खानामा छ आज दाल भात अनि छ यहाँ कोपीको सिन्की।
अरे अन्डा छ भातमा।
अनि त्यो त तँलाई छ नि, मलाई थोडी छ अन्डा।
खाने गाइस आउनु होला।
सो अब म खाँदैछु साथीहरू, खाएर मेरो माल रेडी भइसक्यो, सेकेन्ड लट। अब म जाँदैछु, अब भरे आउँछु 1:30 बजे 2 बजीतिर, 11:30 त भइसक्यो। अब छिटो गएर छिटो आउनुपर्ने छ। फेरि त्यो मेरो मोटर पनि अस्ति भोल्टेज कम बेसी कम बेसीमा धुवाँ फालेको थियो, त्यही पनि चल्दै थियो। अहिले अलिकति घुमाउने बेलामा, चलाउने बेलामा त घुमाइदिनु पर्छ अनि चल्थ्यो। अब यो एकचोटि लिएर जानु पनि आएर मोटर खोल्छु म साथीहरू। पैसाको लागि उहाँ अगाडि पछाडि गर्दै हुनुहुन्छ, सो हेर्न सक्नुहुन्छ। सो साथीहरू, भर्खर म घर आइपुगेँ कायरलाई लिएर। सो कायरमा आउने बित्तिकै मोबाइल हेर्दैछ, यता हेर्न सक्नुहुन्छ। बुढी चाहिँ भर्खर सुतेर उठेको होला। अब मोटर पनि बनाउन दिन्छ भनेर सोधेको त मिस्त्रीलाई भन्न थाल्यो भिडियो कल गर्नु, यसको कति फेर्दा भइहाल्छ भनेको छ। अहिले एकछिन उहाँलाई पनि फोन गर्नुपर्छ मिस्त्रीलाई। अब छिटो छिटो खाना खान्छु अनि एकछिन रेस्ट गर्छु। फेरि हाम्रो गाउँमा संसारी माईको पूजा पनि छ साथीहरू, भरे जाने होला सब परिवार। सो साथीहरू, भर्खर म सुतेर उठेँ। अब यहाँ गाउँमा आज संसारी माईको पूजा लगाएको छ। अब जाँदैछु म प्रसादी खानु। बुढीहरू सबै गइसके, म पनि जाँदैछु। गएर छिटो आएर फेरि म बजार जानुपर्छ साथीहरू। नानीहरू पनि सबै कुदिसके, म मात्रै छु घरमा यहाँ। म पनि जान्छु छिटो छिटो। साथीहरू, भर्खर म प्रसाद खाएर आइसकेँ। घडी हेर्न सक्नुहुन्छ 6 बज्यो। अब जान्छु म बजार, सबजना सँगसँगै आएको छ। अब यहाँ भरे बुढी के कता के कता गरेर भन्दा आलुको भुजिया बनाइदियो भन्एको थियो बुढीलाई। अब हेरौँ के बनाउँछ। साथीहरू, फाइनल म घर आइसकेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। अब खानासाना खाने हो। गर्मीले तनाव बनाइसक्यो साथीहरू। आज असार 4 गते भइसक्यो, पानीको दर्शन गर्न पाएको छैन। फिसिर फिसिर पर्छ, फेरि हराइहाल्छ। त्यहाँबाट त्यो टिभी हेर्दैछ पुरै। ए नाटक गर्दैछ साथीहरू, सुतेको हेर्नु न। यता खाना खाएको तपाईँले?
के?
भात
कहाँ
कहाँ जानुभयो त्यो?
घुमेर आएको नि। कहाँ?
बेगारीको काम हुँदैन भन्थ्यो, त्यही हो साथीहरू।
त्यही हो।
बुढी चाहिँ कुरा कुरा गर्दैछ सालीसँग होला। यहाँ ठुलो छोरालाई पनि घुँडाको देखाएको, डाइट खानु भन्दै थियो। अनि अन्डा ल्याइदिएको छु एक क्रेट, दुईजना दाजुभाइलाई, बिहान दुईवटा बेलुका दुईवटा, एउटा एउटा भनेर साथीहरू। हेर्न सक्नुहुन्छ, अन्डाको दाम पनि धेरै महँगो भइसक्यो साथीहरू, 550, 570 रुपियाँ क्रेट।
20 रुपियाँ गोटा। साथीहरू, मेरो खाना खाने बेला भइसक्यो। यहाँ बुवाहरू खाँदै हुन्छ। सो हेर्नु सक्नुहुन्छ, यहाँ बुढी खाँदैछिन्। यहाँ कायराबाले चाहिँ खाइसक्यो अरे। म पनि खान बसिसकेँ। आज मेरो खानामा छ साथीहरू, भेन्डीको तरकारी, झोल, यता परवल आलुको तरुवा, यता मेरो बेस्ट डल्ले।
डल्ले होइन,
अब खाना।
डल्ले।
भ्लगमा फेरि तपाईँहरूसँग यहाँ कसै चाहिँ गएको छ त्यहाँ मरेको मान्छेको भोज खानलाई, भर्खर आउँदैछ त्यो पनि।
गाइस।
साथीहरू, आजको लागि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा। Good bye, see you. Bye.